सर्वप्रथम म यो नेपाल सरकारको जो प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। जेनजीहरूको माग पुरा गर्छु भनेर झुटा बाचा गरेर, झुटा आश्वासन देखाएर आफू गएर कुर्सीमा बसेर पहिला 5 दिनमा कारबाही गर्छु भनेर एकदमै आज 3 महिना 2-3 महिना हुँदासम्म पनि लाचार भएर बसिराख्नु भयो कि हाम्रो हजुरआमा तिम्रो जो इतिहासको सबैभन्दा नालायक र सबैभन्दा असफल प्रधानमन्त्री बन्नुभएकोमा हजुरले एकदम बधाई र एकदम धन्यवाद व्यक्त गर्न चाहन्छु। इतिहास अहिले गर्नुहोस् है, सुशीला कार्कीलाई हटाउँला फेरि गरौँला है। हामीले आन्दोलन गर्न नसकेको होइन, हामीले विद्रोह गर्न नसकेको होइन। हामीलाई डर यति मात्र हो कि हामी आन्दोलन गर्दै गर्दा फेरि पुरानै शक्ति आउने हुन् कि फेरि संसद पुनर्स्थापना गर्ने हो होला। मदन भण्डारी मार्नेहरू सत्तामा थिए, राजा मार्नेहरू सत्तामा थिए है, हाम्रो महेन्द्रलाई मार्नेहरू सत्तामा थिए, सबैजना मार्नेहरू सत्तामा थिए। नेपाल एकदमै भगवानै भगवानको देश भए पनि यो देशमा राक्षसै राक्षसले शासन गरेका थिए। 40 वर्षदेखि राक्षस शासन थियो। अब त देउताको शासन आउला, अब त सुशासन आउला, अब त केही परिवर्तन होला भनेको नाम मात्रै ओम प्रकाश, तर नाम खाम काम चाहिँ खोम प्रकाश जस्तो भएर प्रचण्ड बा, केपी बा, ओली बा होइन, अनि सर के भन्छ देउ बा, तपाईँहरू आराम गर्नुहोस् के बा है। साह्रै धेरै गाह्रो भइसक्यो तपाईँहरूलाई। मेरो घर बनाउन मैले बाला गाली गर्ने हो कि मैले बनाउने? यो पृथ्वी हाम्रो होइन, पृथ्वीमा घुम्न आएका पर्यटक हौँ। 70.5 वर्ष घुम्छौँ अनि हामी जान्छौँ। आज हामी सँगै छौँ, अबको केही वर्ष पछाडि हामी नै हुँदैनौँ। त्यसपछि पछिल्लो पुस्ताले हामीलाई धिक्कार्छ साथी हो। युवा पुस्तालाई ठुलो अवसर आएको छ। यो देश भ्रष्टाचार गरेको थियो, मेरो चाहना केही छैन ठुलो। अहिले हामीले गाजा स्टोर भनेर 32 पुतलीमा, इटहरीमा होइन, बुटवलमा, बिर्तामोडमा बनाइसक्यौँ। देशका हरेक 77 जिल्लामा बनाउन चाहन्छु। सालले मात्र पनि करोडपति हुन सक्छ, मैले भनेको कुरा सही हो। हिसाब किताब गर्नु होला, एउटा साल काट्यो भने त्यसलाई फर्निचर बनाइदिनुहुन्छ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति नेपाल, अभ्युत्थानाय अधर्मस्य तदत्मनाय सुजामयं परित्राणाय साधुनां विनाशाय च दुष्कृतं धर्म स्थापनार्थाय सम्भवानि युगे युगे। सबैजनालाई एकदम धेरै धेरै धन्यवाद। अब साँच्ची मनदेखि भन्नुपर्दाखेरि नेपालका पुराना मिडियाहरू, कोही काङ्ग्रेसका थिए, कोही एमालेका थिए, कोही माओवादीका थिए, उनीहरूले यति कुरा खोज्दै थिए कि निकोलसले केही बिगारिहाल्छ कि, केही भत्काइहाल्छ कि, कसैलाई केही नराम्रो भनिहाल्छ कि, हाम्रो बारेमा सधैँभरि नराम्रो खोज्नेका बिचमा पनि हजुरहरू जतिजना यहाँ आउनु भएको छ, देश परिवर्तन होस्, देश बनोस्, देशमा केही सकारात्मक विचारहरू पनि जाउन्, देशमा केही नयाँ शक्तिहरू, नयाँ युवाहरूको पनि आवाज सुनियोस् भनेर जुन हजुरले आफ्नो अमूल्य समय दिएर यहाँ यति धेरैजना आइदिनु भएको छ र हजुरहरूकै सहयोगले, हजुरहरूकै भनौँ न एउटा सबै कुराले गर्दा हामीलाई यहाँसम्म पुर्याउनु भएको छ। अबको दिनमा पनि हजुरहरूको यो माया, यो सद्भाव र यो प्रेरणा रहिरहोस् र हजुरहरूलाई हामीले जुन बाचा गरेका छौँ, यो देश बचाउने, हरेक नेपालीलाई करोडपति बनाउने, शिक्षा स्वास्थ्य निःशुल्क गर्ने, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, पत्रकार र सरसफाइकर्मीको मिनिमम तलब 1 लाख पुर्याउने यो बाचा गर्ने, यो बाचा पनि यहीबाट गर्न चाहन्छु। आज म यहाँ कसैलाई गाली गर्न आएको छैन, आज म यहाँ कसैको खुट्टा तान्न आएको छैन, आज म यहाँ कसैलाई केही नराम्रो भन्न आएको छैन। आज हाम्रो यो ठाउँमा केही योजनाहरू र कसैलाई धन्यवाद दिन पर्ने हुनाले चाहिँ यहाँनिर आएको। सर्वप्रथम म यो नेपाल सरकारको जो प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। जेनजीहरूको माग पुरा गर्छु भनेर झुटा बाचा गरेर, झुटा आश्वासन देखाएर आफू गएर कुर्सीमा बसेर पहिला 5 दिनमा कारबाही गर्छु भनेर एकदमै आज 3 महिना 2-3 महिना हुँदासम्म पनि लाचार भएर बसिराख्नु भयो कि हाम्रो हजुरआमा तिम्रो जो इतिहासको सबैभन्दा नालायक र सबैभन्दा असफल प्रधानमन्त्री बन्नुभएकोमा हजुरले एकदम बधाई र एकदम धन्यवाद व्यक्त गर्न चाहन्छु। इतिहासकै असफल गृहमन्त्री जसले यो बाहिर हुँदाखेरि म यो गर्छु, म त्यो गर्छु, अनेक गर्छु भनेर झुटा आशा देखाएर आज गएर म त एमालेकै मान्छे हुँ नि, चिन्नु भएन र भन्दै लाचार भएर लाचारीपन देखाउने हाम्रो गृहमन्त्रीलाई पनि म विशेष विशेष धन्यवाद दिन चाहन्छु। यहीबाट बाहिर हुँदाखेरि एकदमै ठुल्ठुला कुराहरू गर्ने, यो गर्छु र त्यो गर्छु भन्ने हाम्रा अन्य मन्त्रीमण्डल अहिले चुनाव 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 बाहेक केही नभन्नुहुने उहाँहरू सबैलाई एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। देशको यस्तो विषम परिस्थितिमा पनि देशमा जेनजीहरूले यत्रो ठुलो आन्दोलन गरे, 77 जना भनौँ 80 जना जतिले ज्यान गुमाउनु भयो, 3400 जनाले आज गोली खाए, आज घाइते भए। आज हाम्रो प्रकाश भाइ खुट्टा दुखेर छटपटाइरहेछन्, आज हाम्रो भनौँ न अभिषेक।
भाइ हड्डी अहिलेसम्म जोडिएको छैन, जस्ताको तस्तै छ। आज हाम्रो लक्ष्मण नेपाली भाइ हात न खुट्टा चल्छ न हात चल्छ। आज हाम्रो अर्को भाइ दुइटै आँखा गुमाइरहेका छन्। आज हाम्रो रसिक खतिवडाको आमा, आज हाम्रो माधव सारू मगरको आमा, आज हाम्रो विनोद महर्जनको आमा, आज हाम्रो सम्पूर्ण दाजुभाइ दिदीको आमा बा अहिलेसम्म आँसु पुस्न सकेका छैनन्, अहिलेसम्म राम्ररी निदाउन सकेका छैनन्, अहिलेसम्म छोरा आइहाल्छ कि आमा भनिहाल्छ कि भनेर घरमै कुरेर रुँदै बस्न बाध्य छन्। उनीहरू सबैलाई धोका दिएर उनीहरूको सपनामाथि, उनीहरूको चाहनामाथि एकदमै लात हानेर भनेको यो सरकारलाई र यो सरकारलाई समर्थन गर्दै आज यो माग भन्दै भोलि त्यो माग भन्दै आज यो गर्दै भन्दै आज त्यो गर्दै भन्दै आज यो मन्त्री दे भन्दै भोलि त्यो मन्त्री दे भन्दै हिँड्ने मेरा सम्पूर्ण अभियन्ता साथीहरू, मेरा सम्पूर्ण जति पनि अरू अरू साथीहरू सबैलाई म कोटी कोटी प्रणाम व्यक्त गर्न चाहन्छु। यो आन्दोलनलाई सबभन्दा धेरै धोका कसले दिएको छ भने त्यो हाम्रै साथीहरूले दिएका छन् साथी हो है। कहिले यसलाई मिलाउँछु भन्ने, कहिले त्यसलाई मिलाउँछु भन्ने, कहिले यता गए भन्ने, कहिले उता गए भन्ने, कहिले यता चुनाव लड्छु भन्ने, उता चुनाव लड्छु भन्ने, तर जेन्जीका माग के हुन्, के का लागि यत्रो विद्रोह भएको थियो, के का लागि हामीले भाइ बहिनीलाई उचालेका थियौँ, के का लागि हामीले भाइ बहिनीलाई यहाँ पठाएका थियौँ, त्यो सबैलाई धोका दिने हाम्रा सम्पूर्ण साथीहरू, सम्पूर्ण न्यायाधीशहरू जसले पुरानो नियुक्ति लिएर उसैको चाकुसी गर्दै हुनुहुन्छ, सम्पूर्ण कर्मचारीहरू, सचिवहरू जसले नयाँ परिवर्तन भए पनि पुरानै ढर्रा छोड्नु भएको छैन, सम्पूर्ण भनौँ न स्थानीय सरकार, सम्पूर्ण प्रदेश सरकार, सम्पूर्ण राष्ट्रिय सभा सबैजनालाई यो देशलाई यो हालतमा पुर्याइदिनु भएकोमा, यति धेरै भ्रष्टाचार गरिदिनु भएकोमा, एउटा 23 अरबको भनौँ न एउटा चाहिँ एउटा भनौँ न एयरपोर्ट बनाउँदाखेरि 14 अरब भ्रष्टाचार गरिदिनु भएकोमा र हामी जस्ता व्यक्तिहरूलाई जबरजस्ती आउनलाई हामी आनन्दले बिरामीको सेवा गरेर, आनन्दले विज्ञानको काम गरेर, आनन्दले बिरुवा रोप्दै हिँडेका मान्छेलाई जबरजस्ती राजनीतिमा आउन बाध्य बनाइदिनु भएकोमा जो जसले यो देशलाई गद्दार गर्ने सम्पूर्ण गद्दारहरूमा पनि हामी कोटी कोटी नमन प्रणाम यहीबाट व्यक्त गर्न चाहन्छौँ। मन्त्री हाम्रा छन्, अहिले गर्नुहोस् है, सुशीला कार्कीलाई हटाउँला फेरि गरौँला है। हामीले आन्दोलन गर्न नसकेको होइन, हामीले विद्रोह गर्न नसकेको होइन। हामीलाई डर यति मात्र हो कि हामी आन्दोलन गर्दै गर्दा फेरि पुरानै शक्ति आउने हुन् कि, फेरि संसद पुनर्स्थापना गर्ने हो कि, फेरि विदेशी शक्तिले आएर र फेरि यो देश कब्जा गर्ने हुन् कि हो। त्यो कारणले गर्दाखेरि हामी ठुलो आन्दोलन नगरेको हो। हामीलाई अवमूल्यन गर्ने प्रयास र हाम्रा भाइ बहिनीहरूलाई अवमूल्यन गर्ने प्रयास कसैले पनि नगरोस्। म यहीबाट सबैजनालाई अनुरोध पनि गर्न चाहन्छु। र यति यस्तै गर्दै गयो भने अस्तिको पालि भाग्न सफल भयो, योपालि भाग्न पनि नपाउला। यहीबाट चुनौती पनि दिन चाहन्छु। संसारका कुनै पनि विद्रोह हेर्नुहोस्, चाहे सुडानको क्रान्ति होस्, चाहे फ्रेन्च रिभोल्युसन होस्, चाहे जुनै पनि क्रान्ति होस्, क्रान्तिभन्दा पछाडि जसले क्रान्ति गर्छ त्यो चाहिँ भनौँ न सत्तामा हुन्छ, जसले क्रान्तिको विरोध गर्छ त्यो जेलमा हुन्छ। तर यहाँ प्रति क्रान्ति भयो। आज यहाँ क्रान्ति गर्नेहरू जेलमा छन्, आज यहाँ परिवर्तन गर्नेहरू हिरासतमा छन्, तर प्रति क्रान्ति गर्नेहरू खुल्लम खुल्ला हिँडिरहेका छन् र हाम्रै आमा बनाउँदै हाम्रै भेना बनाउँदाहरू सबैजनाले हामीलाई धोका दिएका छन्। धेरै कुराहरू भनियो, यो कुराहरू भन्न चाहन्न। तपाईँहरूले गर्नुभएको गतिविधिप्रति धन्यवाद भन्न चाहन्छु र अब आउँदा दिनमा पनि यस्तै गर्नुभयो भने जनताले र जेन्जीले आफै देखाउनेछन्। मैले केही भन्नै पर्दैन, आन्दोलन आफै सिर्जना हुनेछ, आफै हुनेछ, हामीले केही गर्नै पर्दैन है। मदन भण्डारी मार्नेहरू सत्तामा थिए, राजा मार्नेहरू सत्तामा थिए है, हाम्रो महेन्द्रलाई मार्नेहरू सत्तामा थिए, सबैजना मार्नेहरू सत्तामा थिए। नेपाल एकदमै भगवानै भगवानको देश भए पनि यो देशमा राक्षसै राक्षसले शासन गरेका थिए। 40 वर्षदेखि राक्षस शासन थियो। अब त देवताको शासन आउला, अब त सुशासन आउला, अब त केही परिवर्तन होला भनेको नाम मात्रै ओम प्रकाश, तर नाम खाम काम चाहिँ खोम प्रकाश जस्तो भएर होइन। अनि तिनले चाहिँ हामीलाई धोका दिए, नाम चाहिँ सुशीला, काम चाहिँ भनौँ न अर्कै अर्कै भएको गुसिला टाइपको भयो क्या है। त्यो भएर चाहिँ हामीले धोका पायौँ। यति नभएको भए साँच्चीकै देशमा परिवर्तन आएको थियो, साँच्चीकै धेरै नै ठुला कामहरू हामीले गर्न सक्थ्यौँ, साँच्चीकै धेरै कुराहरू हामी गर्न सक्थ्यौँ। अझै पनि युवा साथीहरू, अझै पनि जेन्जी साथीहरू, तपाईँहरू नआत्तिनु होला, तपाईँहरू नडगमगाउनु आउनु होला। तपाईँहरूका चाहना, तपाईँहरूका हो यिनीहरूले आर्मी लाएर चुनाव गर्छु भने पनि, जेसुकै भने पनि तपाईँहरू एक हुनुभयो, जेन्जीहरू एक भए र नेपाली जनता एक भयो भने होइन यिनीहरूले केही पनि गर्न सक्ने छैनन्। अनि प्रचण्ड बा, केपी बा, ओली बा होइन, अनि सर के भन्छ देउबा, तपाईँहरू आराम गर्नुहोस् के बा है। साह्रै धेरै गाह्रो भइसक्यो तपाईँहरूलाई। मेरो घर बनाउन मैले बालाई गाली गर्ने हो कि मैले बनाउने हो? हे महेश बस्नेत दाई, आज अलिकति कति गाली गर्नु छोडिदिउँ, आज गर्दिनँ तिमीलाई नि होइन। तिमीले अब हिम्मत गर नि, यहाँ अध्यक्ष उठ्छु भन। हे गगन थापा, तिमी आउनु पर्यो अगाडि है। कमसेकम बाबाहरूलाई आराम त देऊ, बिचरा दुईटा किडनी फेरिसके, त्यो स्टेरोइड खाँदा खाँदा दिमागले राम्रो काम गर्दैन, अझै कति दुःख दिन्छौ, अझै कति सताउँछौ बुढाहरूलाई, बिचरा आराम देऊ, यहीबाट अनुरोध गर्न चाहन्छु। र पार्टीभित्रका युवाहरूलाई पनि तिमीहरू नालायक हो, तिमीहरू नामर्दहरू हो, तिमीहरू गद्दारहरू हो, अहिले पनि बा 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 भनेर बस्नुपर्ने। अब त उठ न यार, अब त चेतना खोल न, दुनियाँ कहाँ पुगिसक्यो, के के भइसक्यो, के के गर्ने भइसक्यो, अहिले पनि तिमीहरू यस्तै यस्तै गरेर बस्न, कहाँबाट यसरी हुन्छ? हुँदैन साथी हो है। देशमा साँच्चीकै बनाउने हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी आवश्यक छ होइन, प्रदेश सभा राष्ट्रिय सभा खारेज आवश्यक छ, हाम्रो संस्कार संस्कृति हिन्दू बुद्ध किराँत जगाउन आवश्यक छ। हाम्रै मधेस प्रदेशकै कुरा गरौँ न, आजभन्दा 50 करोड रुपियाँ भारतको राष्ट्रपतिले आएर टोयलेट बनाउन जनकपुर मन्दिरलाई सहयोग गरेको, अहिलेसम्म टोयलेट पनि बनेन। अस्ति प्रधानमन्त्री आएर 120 करोड सहयोग गरेको, अहिलेसम्म त्यो अलपत्र परेको छ, कसैले बनाउने वालै छैन। 90% त भन्सारमा चुहावट रहेछ होइन, एकदम यो सर्किट सर्किट गरेर त्यहाँबाट छिर्दो रहेछ। आज हाम्रो बारा, आज हाम्रो पर्सामा सबभन्दा धनी जिल्ला रौतहट, बारा र पर्सा थियो कुनै बेला इतिहासमा होइन। गाँजा खेती, त्यहाँको भनौँ न यो अर्को भनेको हर्रो बर्रो अम्ला मोरिङ्गा खेती, त्यहाँनिरको हाम्रो उखु खेती, त्यहाँका किसानहरू सबैजना करोडपति थिए। आज आएर हुरेर सबै कुरा अवैधानिक गरेर हुरेर आज तिनीहरूलाई हामीले कुठाराघात गरेका छौँ। शिव जन्मेको स्थान हाम्रो महोत्तरी, सती जन्मेको स्थान दक्ष प्रजापति जन्मेको स्थान हाम्रो बारा, आज त्यो ठाउँमा न शिक्षा पुर्याउन सकिएछ, त्यहाँको हेल्थ पोस्टमा आज सिटामोल पनि राम्रोसँग पाइँदैन, आज त्यो हालतमा पुगेका छन्। आज हाम्रो साँच्चीकै भन्ने हो भने सर्लाही जिल्ला होइन, सिराहा जिल्ला त्यत्रा नेताहरू बनाए, त्यत्रो नेताहरू बनाए, देशको मुटु मधेस प्रदेश, देशको मुख्य आधीभन्दा धेरै जनसङ्ख्या भएको स्थान, तर सधैँभरि पीडित छ, सधैँभरि उत्पीडित छ। देश कसैले बचाएको छ भने तराईवासीले बचाएको छ। काठमाडौँ बसेर त ठुला ठुला देशप्रेमका गफ मात्र हान्ने हुन्, दिन रात नभनिकन लडेर हाम्रा जङ्गी अड्डादेखि जङ्गी पिल्लरदेखि लिएर सबै पिल्लर जगाउने हाम्रो आज तराईवासीलाई हेपेछन् हाम्रो साथीहरूले है। उनीहरूलाई हामीले आज नेपाली भनेर सही पहिचान दिन सकेका छैनौँ। हाम्रो विश्वकर्मा जसले पृथ्वी मात्रै न स्वर्गको डिजाइन गरे, आज उनकै इज्जत हामीले गर्न सकेका छैनौँ। आज हाम्रो कुल, आज हाम्रो मूल, आज हाम्रो संस्कार, आज हाम्रो संस्कृति सबै कुरा भुलेर हामी गुलाम बन्ने खोजिरहेछौँ। अङ्ग्रेजहरूले 18औँ शताब्दीमा, 19औँ शताब्दीमा हामीलाई माथि हमला गरे, हामीलाई लडाउन खोजे, हामीलाई टुक्राउन खोजे, तर हामी वीर गोर्खाली भनेर देखायौँ। अहिलेसम्म नबनेको उपनिवेश अहिले उपनिवेश बनेको छ। अहिले हाम्रो सरकार बनाउन कहिले अमेरिकाले बनाइरहेछ, कहिले इन्डिया भन्नु परेको छ, कहिले कसले भन्नु परेको छ। संसारमा सबभन्दा मिलेको देश, एकताको प्रतीक भनेर चिनिने हामी आज वीर गोर्खाली, आज दाजुभाइ मिल्न सकेका छैनौँ होइन, आमा छोरा मिल्न सकेका छैनौँ, यो गरेर त्यो घर मिल्न सकेको छैनौँ। एउटा काज क्रिया गर्नु पर्यो भने काङ्ग्रेसको हो कि एमालेको भनेर सोधिन्छ। अर्म पर्म ऐचो पैचो 365 दिनमा 364 दिन धान रोप्ने मेला, मकै गोड्ने मेला, कोदो रोप्ने मेला, मकै छोडाउने मेला भनेर मिलेर बसेको हाम्रो समाजलाई तर म यो र त्यो भनेर अनेक वर्गका नाममा, पार्टीका नाममा, जातका नाममा, अनेक नाममा लडाएर र आज हाम्रो गाउँ रित्तो बनाए, सहर रित्तो बनाउँदैछन्। देशका युवाहरू जति बिच बेचेर देशलाई खडेरी बनाउँदैछन्, देशलाई कङ्गाल बनाउँदैछन्। यस्तो अवस्था पनि हुँदा पनि हेरेर बस्ने, यस्तो हुँदा पनि अझै पनि बा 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 भनेर बस्ने सम्पूर्ण विद्यार्थी नेताहरू, सम्पूर्ण युवा नेताहरूलाई म एकदमै धेरै धन्यवाद पनि भन्न चाहन्छु। तपाईँ जस्तो व्यक्तिहरूलाई दुनियाँमा नजन्माएकै राम्रो हुन्थ्यो। सकेसम्म चाहिँ चेतना छिटै खुलोस्, अब यो राम्रो होस् पनि म भन्न चाहन्छु। हामी युवा पुस्तालाई, अघिल्लो पुस्तालाई देश नबनाउनु भनेको ठुलो चुनौती हो भने अर्को तरिकाले हेर्ने भने ठुलो अवसर पनि हो। देश बनाउने अवसर एउटा पुस्ताले पाउँछ। कोरिया 5 वर्षमा बनेको हो, जापान 10 वर्षमा बनेको हो, अमेरिका 30-40 वर्ष लाग्यो बन्नलाई, होइन, युरोपहरू 30-40 वर्षमा बनेको। हाम्रो यस्तो लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको थियो, हुन त लक्ष्मीप्रसाद देवकोटाले मलाई जस्तै बनाएका हुन्, उनलाई पनि राँची लगाएको थिए कुनै बेला, होइन, गोरखनाथलाई पनि हामीलाई जस्तै बनाएका हुन्। गोरखनाथ त कति पागल थियो होला सोच्नुहोस् न है, आफूले भनेको कुरा मानेनन् सुनेनन् भनेर देशभरिका साँपहरूलाई बोलाएर यहाँ मृगस्थलीमा बसेर 12 वर्षसम्म तपस्या गरेर, होइन, पानी नपरेर अनिकाल लगाइसकेपछि देशमा उनका गुरु मच्छिन्द्रनाथलाई बोलाएर जसो तसो उठाएर गएर र उठेपछि मच्छिन्द्रनाथको मेला गरिन्छ। उनी कति पागल थियो होला, लक्ष्मीप्रसाद देवकोटालाई कति पागल थियो होला। उहाँले भनेको एउटा कुरा सबैले याद गरौँ है त साथी हो, अल्प छ तर नेपाल आँखो छ भन्न खोजेको, नेपाल सानो होला तर पृथ्वीको आँखो नेपाल हो, पृथ्वीको गुरु राष्ट्र नेपाल हो, पृथ्वीको ज्ञानभूमि नेपाल।
नेपाल हो, पृथ्वीको योग भूमि नेपाल हो, ध्यान भूमि नेपाल हो, भगवान पशुपतिनाथको देश हो, भगवान बुद्धको देश हो, सगरमाथाको देश हो साथी हो। संसारको सबभन्दा माथि बसेर चामचोच राख्नु पर्दैन साथी हो। हामी युवाहरू जन्मेको, म अर्घाँचीमा जन्मेको, भगवान्ले यति म अमेरिकै जन्मिन्थेँ त उतै पढाउँथ्यो होला होइन र? तिमीलाई गोर्खामा जन्माएको, तिमीलाई खोटाङमा जन्माएको, तिमीलाई दार्चुलामा जन्माएको, त्यहाँ केही गर भनेर हो, मिलेर के गर, भगवान्ले एउटै देशमा एकैचोटि पठाइदिनु भएको, मिलके राम्रो गर भनेर हो। जस्तो छ त्यस्तै छोडेर गयो भने त हामी आएको मतलबै भएन नि साथी हो। अझै तर म भनेर, यो र त्यो भनेर आफैमा लडेर टुटेर खुट्टाका तानेर झन् बर्बाद गऱ्यो भने त यो पृथ्वी हाम्रो होइन। पृथ्वीमा घुम्न आएका पर्यटक हौँ, 70.5 वर्ष घुम्छौँ अनि हामी जान्छौँ। आज हामी सँगै छौँ, अबको केही वर्ष पछाडि हामी नै हुँदैनौँ। त्यसपछि पछिल्लो पुस्ताले हामीलाई धिक्कार छ साथी हो। युवा पुस्तालाई ठुलो अवसर आएको छ। यो देश भ्रष्टाचार गरेका थिए, मेरो चाहना केही छैन ठुलो, देश डुबाएको थिए, भ्रष्टाचार गरेका थिए, नेताहरू आएको थिए, सबै खतम पारेका थिए, टक्क लाएर युवाहरूले विद्रोह गरे, लगेटे। आज 10 वर्षमा हेर त कस्तो देशलाई कस्तो बनाइदियो भन्ने होस् न। सम्भव छ साथी हो, सोच्नै सम्भव हो है। हाम्रो पुस्ता दुबई कतारको चौकीदारी गर्न जन्मेको होइन, हाम्रो पुस्ता अमेरिका अस्ट्रेलियाको भाँडा माझ्न जन्मेको होइन, हामी युरोपमा गएर उडेर कोदालो खन्न जन्मेको होइन, हामी हुम्ला गएर कोदालो खन्न जन्मेको, हामी ताप्लेजुङ गएर कोदालो खन्न जन्मेको, हामी महोत्तरी गएर धान रोप्न जन्मेको, हामी कैलाली गएर धान रोप्न जन्मेको, हामी अछाममा गएर उडेर संसारका बिरामीहरू ल्याएर उपचार गर्न जन्मेको। हाम्रा अहिले 5वटा महाअभियानहरू छन्। तपाईँहरू सबैजनाले साथ दिनुहोला। आजका दिनबाट मेरो खुट्टा तान्नेहरूलाई, मेरो विरोध गर्नेहरूलाई, मेरो ट्रल बनाउनेहरूलाई म कोटी कोटी प्रणाम गर्न चाहन्छु। हजुरहरूले अझै धेरै पपुलर बनाइदिनु, अझै धेरै विरोध गरिदिनु, अझै धेरै खुट्टा तानिदिनु, अझै धेरै ट्रोल गरिदिनु। अलिकति कम भयो पुगेन है त साथी हो, मैले अलिकति कमी महसुस गरेको छु यो कुराको। र विरोधीहरू पनि पहिला पहिलाका विरोधी फ्यान भयो, अहिले आएर साथीहरूले मलाई त गलत बुझाइरहेछु तपाईँलाई, तपाईँ त यस्तो हुनुहुँदो रहेछ भन्ने भयो। त्यही भएर नयाँ विरोधी चाहिएछ, नयाँ दुश्मन चाहिएको छ, देशभित्र पुगेन अन्तर्राष्ट्रिय चाहिएछ भनेर इन्डिया चाइना पनि अब हामी जाँदैछौँ, त्यहाँ पनि हामी मिलाउँदैछौँ। वैशाख 18 गते विश्व शान्ति सम्मेलन हामीले चाहिँ लुम्बिनीमा गर्दैछौँ। वैशाखको 2 गतेदेखि हामीले यहाँ भृकुटी मण्डपमा है, कुलमान दाई म आज तपाईँलाई भेट्न जाँदैछु। तपाईँले चाहिँ एउटा मात्र जिम्मा दिनु, मैले संसारको सबभन्दा खतरा प्रदर्शन स्थल हामी बनाउँछौँ, हामी नै लगानी गर्छौँ। 46 किलोमिटर बाटो त हाम्रै दाइले आफ्नै पैसाले पिच गरे है। नेपालमै रिमोटले चल्ने पुल बनाएको छौँ, पहिलो रकेट बनाएको हामी हो। र मिडिया साथीहरू के भन्न चाहन्छु भन्दा हामीले हुम्ला जुम्ला पुगेर 16,40,000 जनाको निःशुल्क उपचार गऱ्यौँ। कसैले लेख्यो? लेखेन नि त। नेपालभरि पुर्याउने मल बनायौँ, कसैले लेख्यो? तपाईँहरूले लेख्नुभयो, अलिअलि देख्नुभयो है। यो ठुला बडा मिडियाले देख्यो? देखेन नि त। हामीले 60 लाख बिरुवा रोप्यौँ, पैसा आउने बिरुवा अगरबत्ती बच्चा चन्दन अहिले पनि जा म सफ्टवेयरमा देखाउँछु, कसैले देख्यो? देखेन नि त। नेपालमा हामीले जडीबुटी फ्याक्ट्री खोल्नुपर्छ भनेर चितवनमा जडीबुटी फ्याक्ट्री खोलेर 15 करोडको जडीबुटी एक दिनमा हामीले उत्पादन गर्न सक्छौँ, कसैले देख्यो? देखेन नि त। अहिले हामीले 51 बिहा नवलपुरमा जग्गा लिएर नमुना आवास बनाउँदैछौँ, कसैले देख्यो? देखेन नि त। नेपालको पहिलो रकेट हामीले गरुड भन्ने 2019मा उडाएको, कसैले देख्यो? देखेन नि त। नेपालको पहिलो ड्रोन हामीले 2018मा बनाएको, पाइनले गाडी चलाएको, सोलर स्कुटर चलाएको, कसैले देख्यो? देखेन नि त साथी हो। सिर्फ देख्यो त के लायो, के खायो, कहाँ गयो होइन, के कस्तो भेट्यो, कस्तो भेट्यो। अर्को हामीलाई लागेको आरोप, कहिले रविलाई भेट्छस्, कहिले बालेनलाई भेट्छस्, कहिले हर्क भेट्छस्, कहिले कुलमान भेट्छु त अनि होइन, सबैलाई मिल्छन् कि मिलाउनु पर्यो भनेर भेटेको साथी हो। त्यसैलाई विरोध गरेछन्। अब यतालाई श्रेय उतालाई श्रेय, देश र जनताप्रति लागेको हामी है। हामी कसैको भक्त होइन, नेपालको देशको भक्त हो। हामी कसैको पछि लाग्दैनौँ, नेपाली जनताको विकास र नेपालको निकासतिर हामी अगाडि बढ्छौँ है त। यति भन्न चाहन्छु। र नयाँ पार्टीहरूलाई म हजुरहरूको जुनसुकै पार्टीमा आउन तयार छु, तर तपाईँहरूले हाम्रो एजेन्डा मानिदिन पर्यो। पहिला सुरु जेन्जीका एजेन्डालाई आफ्नो एजेन्डा बनाउन पर्यो। जेन्जीको माग पुरा आजैदेखि बोल्न पर्यो, अहिलेदेखि बोल्न पर्यो। म प्रत्यक्ष कार्यकारी बनाउँछु भनेर भन्न पर्यो, म हत्यारालाई कारवाही गर्छु भनेर भन्न पर्यो, भ्रष्टाचारको छानबिन गर्छु भनेर भन्न पर्यो। तपाईँले म गाजा पानी लोकल खाने नेपालका कुरा मैले यसलाई वैधानिक गर्छु भनेर भन्न पर्यो। नेपालमा शिक्षा स्वास्थ्य फ्री गर्छु, यसरी गर्छु भनेर भन्नु पर्यो है। नेपालमा वैदिक सनातन हिन्दू बुद्ध किराँत राष्ट्र नेपाल बनाउँछु भन्नुहोस्। हामी जसको पनि पछाडि लाग्दिन्छौँ, जहाँ पनि पुगिदिन्छौँ। हामीले यो देश अरूले बनाइदिए विश्व पृथ्वी स्वर्ग बनाउन जान्छौँ। हामीलाई भारतमा उति इज्जत गरेछन्, चाइनामा उति इज्जत गरेछन्, अफ्रिकामा उति इज्जत गरेछन्। यही देश नभए नि हुन्छ, पृथ्वी स्वर्ग बनाउनु हिँडेको हामी जान्छौँ, हामीलाई केही आपत्ति छैन। तर कसैले नबनाएपछि त हामीले बनाउनु पर्यो नि त है, कसैले नगरेपछि त हामीले गर्न पर्यो नि त। बिचरा हाम्रो कपिल पौडेल सर, उहाँले नेपालको ट्रान्सपोर्टलाई एउटा डाँडोबाट 100वटा डाँडो पारी जाने, फेरि त्यहाँबाट अर्को डाँडोमा जाने, हिमाल पार तर आधी घन्टामा पुग्ने भनेर बनाएको कति वर्ष भयो सर भन्नु त है। नेपालमा 5 कक्षा पढ्दा ज्यान पाल्ने, 10 कक्षा त परिवार पाल्न सक्ने, सबैलाई शिक्षा बनाउँछु भने कति वर्ष भयो, कहाँ कहाँ जानुभयो, कहाँ कहाँ लड्नुभयो, के के गर्नुभयो? हामीले हाम्रो पहिलो देश भनेर हिँड्ने सरहरू वैदेशिक, उहाँलाई के आवश्यक थियो वैदेशिक रोजगार जोसुकै ठग्थ्यौँ, तर उहाँले दिनरात नभनिकन प्रकाशजीले गर्नुभएको छ। उहाँलाई के आवश्यक थियो कृष्णजीलाई है? जेनजीको माग सबैजनाले ल हामी लड्छौँ, उहाँ पनि त गएर चुनाव लड्न सक्नुहुन्थ्यो नि त। हो, त्यो भएको हुनाले चाहिँ एकदम राम्रा व्यक्तिहरू एकजुट हौँ, नेपाली बनौँ, नेपाल भनौँ, एकजुट भएर अगाडि बढौँ। हाम्रा 5वटा महाअभियान छन्। एउटा चाहिँ पहिला देश महाअभियान, पहिला देश भनौँ, अनि जनता भनौँ, अनि आफू भनौँ। म बन्छु भन्दिनँ, केही फरक पर्दैन साथी हो, तर मेरो देश बन्नै पर्छ। मैले जित्छु जित्दिनँ त्यो पनि फरक पर्दैन साथी हो, तर नेपाली जनताले र रूपन्देहीवासीले जित्नै पर्छ। मेरो घर बन्छ कि बन्दैन फरक पर्दैन साथी हो, तर यो राष्ट्रको धरोहर बन्नै पर्छ है त साथी हो। अर्को भनेको हाम्रो आत्मनिर्भर नेपाल महाअभियान, देशको खाउँ देशको लाउँ देशमै रमाऊ। हरेक पालिकामा हामीले सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरी बनाउँदै हिँडेछौँ। हामी रुकुम, पश्चिम रुकुमको सिस्ने हिमालमा पुगेर सङ्कलन केन्द्र बनाइरहेका छौँ। हुम्लाको सर्गेघाटमा पुगेर हामीले बनाइरहेका छौँ। हामीले दार्चुलाको ब्यास र अपी हिमालमा पुगेर जडीबुटी रोपेर आएका छौँ। हामीले ताप्लेजुङको पाथी भराएर यतातिर पाँच थरमा पुगेर त्यहाँ हामीले जडीबुटीका बिरुवाहरू रोपेर आएका छौँ। त्यही भएर देश आत्मनिर्भर बनाउनका लागि गोठालो एप आउँदैछ, गोठालो वेबसाइट हाम्रो लन्च भइसक्यो, पेजहरू सबै हुँदैछ। तपाईँहरू सबैजनाले हामीले विदेशमा भएकाले पनि कसै न कसै खानुहुन्छ नि त साथी हो, नेपालको खाइदिनुहोस् न है, कसै न कसैको लाउनुहुन्छ, नेपालको लगाइदिनुहोस् न, कहीँ न कहीँ घुम्न जानुहुन्छ नेपाल आइदिनुहोस् न, कहीँ न कहीँ लगानी गर्नुहुन्छ नेपालमा गरिदिनुहोस् न, अनि बल्ल देशप्रेमको कुरा गर्नुहोस् कि साथी हो। नेपालमा बस्नेले पनि तरकारी किन्दा यो नेपालको हो कि होइन एकचोटि सोधिदिनुहोस् न है, फलफुल किन्दा यो नेपालको हो कि होइन एकचोटि फेरि यो नेपालको ब्रान्ड हो कि होइन एकचोटि सोधिदिनुहोस् न है। अहिले हामीले गाजा स्टोर भनेर 32 पुतलीमा, इटहरीमा होइन, बुटोलमा, बिर्तामोडमा बनाइसक्यौँ। देशका हरेक 77 जिल्लामा बनाउन चाहन्छौँ। र गाजा वैज्ञानिक हामीले खानला भनेको होइन, भ्रम नफैलाओ साथी हो। म गाजा खाने होइन, छुटाउने डक्टर हो। 5,000 जनाभन्दा धेरैको छुटाइसकेको छु साथी हो। रक्सी कसरी छुटाउने, गाजा कसरी छुटाउने, ब्राउन सुगर कसरी छुटाउने, आउनुहोस् सिक्नलाई, बुझ्नलाई। मानसिक स्वास्थ्य के हो, पागलपन के हो, डिप्रेसन के हो, एन्जाइटी के हो, मैले बुझाउन सकेको छैन नेपाली जनतालाई, बुझाउँछु मैले। र मेरा कुरा अलिकति हावा लाग्नु सामान्य हो। मेरा कुरा बुझ्नका लागि तपाईँले 4 वेद पढेर आउनुपर्छ, डक्टर पढेर आउनुपर्छ, अनि बल्ल बुझ्नुहुन्छ। एकैचोटिमा मेरा कुरा बुझ्नलाई तपाईँहरूको सम्भवै छैन। यो लोक मात्र होइन, 7वटा लोक, तलका 6वटा लोक सब कुरा बुझेर आउनुपर्छ। पुराण, वेद, कुरान होइन, बाइबल सबै कुरा बुझेर आएपछि बल्ल हाम्रा कुरा बुझ्न सक्नुहुन्छ। पढ्नुहोस्, अध्ययन गर्नुहोस्। मैले भनेका साल गलत छन् कि, मैले भनेका खानी गलत छन् कि, मैले भनेको 1 अरब 98 करोड वर्ष पुरानो नेपालको इतिहास गलत छ कि, यो कुरा गलत छ भनेर भनिदिनुहोस् कसैले है। यति होइन भने मानिदिनुहोस्, कतिवटा साल छन् भनिदिनुहोस्, कति पानी गर्छ भनिदिनुहोस्, कतिवटा सुन खाइन्छ भनिदिनुहोस्, कतिवटा हिरा खाइन्छ भनिदिनुहोस् है। नेपालबाट पृथ्वी चलाउन सकिन्छ भनेर हामीले विश्व शान्ति सङ्गठन, एसियन युरोपियन सबै शान्ति सङ्गठन यही बनाएर यही ठाउँबाट संसारभरि ज्ञान र चेतना फैलाउने बाचा हामीले गरेका छौँ। हामी गर्छौँ है त साथी हो। नेपालले साथ नदिनुहोस्, हामी इन्डियाबाट गर्छौँ, चाइनाबाट गर्छौँ, अफ्रिकाबाट गर्छौँ है। पृथ्वी गाउँ हो, गाउँमा घुम्न आएका हामी पर्यटक हौँ। गाउँमा साह्रै धेरै पीडा भयो। यो अहिले युद्धको क्राइसिस पनि होइन, आर्थिक क्राइसिस पनि होइन, सोचको क्राइसिस हो, सोचको गरिबी हो, शिक्षाको गरिबी हो। हामीले सोच बदल्न चाहन्छौँ, शिक्षा बदल्न चाहन्छौँ, नीति बदल्न चाहन्छौँ। त्यही भएर सबैजनाको सोच बदलियोस्, सकारात्मक सोच होस्। मेरा लागि कोही आइदिनु परेन, नेपाल राष्ट्रका लागि आइदिनु। मेरा लागि कसैले केही गर्न पर्दैन। देशलाई आत्मनिर्भर गर्नका लागि तपाईँकै जमिन, तपाईँकै खेत, तपाईँकै बारी सदुपयोग गर्न आइदिनु। मेरा लागि कसैले केही दिनु पर्दैन। आफ्नो सन्तान सोचेर, आफ्नो भविष्य सोचेर, आफ्नो जन्मभूमि सोचेर त्यसका लागि केही गरिदिनु भन्न चाहन्छु। देश बनाउने अवसर यो सुनौलो मौका हो। यति यो मौका गुमायौँ भने फेरि यो मौका आउन अर्को 400 वर्ष कुर्नुपर्छ साथी हो, अर्को 200 वर्ष कुर्नुपर्छ होइन। 17,000 जनाले ज्यान गुमाएका प्रचण्डले प्रत्यक्ष कार्यकारी गराउँछु भनेर हो। अस्ति 77 जनाले 78 जनाले ज्यान गुमाएका यही प्रत्यक्ष कार्यकारी गराउँछु भनेर हो। सम्भव छ आमा, सम्भव छ ओमप्रकाश दाई, सम्भव छ कुलमान दाई, सम्भव छ महावीर पुन दाई, सम्भव छ जगदीश दाई, सम्भव छ। आजै क्याबिनेटबाट पास गरिदिनुहोस्, ड्याङ्की ड्याङ ल्याएर भ्रष्टाचारी हत्यारालाई थुनिदिनुहोस् न। हामीले भोलिदेखि जय जयकार गर्दै विजय र्याली निकाल्छौँ, सुशीला आमा हाई हाई भन्दै हिँड्छौँ। हामीलाई के आपत्ति छ र? काम नगरेपछि त भन्नु पऱ्यो नि त। कसले भन्ने हजुरहरूलाई? हाम्रो कोला भन्ने हाम्रो आमा होइन र तपाईँ है? प्रधानमन्त्री भनेको देशको बाउ जस्तो हुनुपर्छ, गृहमन्त्री आमा जस्तो हुनुपर्छ। यहाँ त सौतेनी बा भयो, सौतेनी आमा भएर मात्र गाह्रो भएको है। अब अर्थमन्त्री सबै कुराहरू नेपालको हुनुपर्छ है त। नेपालमा एक वर्षमा 100 करोड कहाँबाट ल्याउँछस् भन्नु होला। हामीसँग सम्पूर्ण खाकाहरू, सम्पूर्ण विज्ञको टोली रेडी छ। हरेक नेपालीलाई कहाँबाट करोडपति बनाउँछस् होला। सालले मात्र पनि करोडपति हुन सक्छ। मैले भनेको कुरा सही हो, हिसाब किताब गर्नु होला। एउटा साल काट्यो भने त्यसलाई फर्निचर बनाइदिनुहुन्छ। काट्ने भनेको होइन, एउटा काट्ने 10वटा रोप्ने हो साथी हो, एउटा रोप्ने होइन। अहिले एक पालिका 1 लाख बिरुवा रोप्दैछौँ हामीले, आफ्नै पालिकाबाट सुरु गरेको छु। अर्घाँची मालारानी वडा नम्बर 2 मा 10,000 बिरुवा रोपेर आएको छौँ हामीले, अहिले पनि रोपाइ चलिरहेछ त्यहाँनिर। प्रत्येक वडामा हामीले 10-10 हजार बिरुवा रोप्यो भने यो देशमा 10 करोड बिरुवा रोप्न सकिन्छ। 10 करोड बिरुवा भयो भने हामीले 1 करोड बिरुवा काटेर केही पनि फरक पर्दैन साथी हो। एउटैको करोड पर्छ भने करोड इन्टु करोड कति हुन्छ आफै हिसाब किताब गर्नुहोस्, त्यतिले करोडपति बनाउन पुग्छ। नेपालको पानी बेचेर वर्षमा हामीले 22 लाख हरेक नेपालीलाई बाँड्न पुग्छ। नेपालको खाने सदुपयोग गऱ्यो भने 26-26 करोड बाँड्न पुग्छ। नेपालको बाटो र ढुङ्गा बेच्यो भने प्रत्येक नेपालीको 12-12 करोड पुग्छ। कहाँ नेपाल अरबपति बनाउने पैसा यहीँ छ। सोच गरिब हो, शिक्षा गरिब हो, नीति गरिब हो। र यो भनेको यो सरकार भनेको सुनौलो सरकार हो। न संविधान संसदलाई जवाब दिन पर्यो, न कसैलाई जवाब दिन पर्यो, कसैलाई जवाब दिन परेन। ढ्याङ्की ढ्याङ अध्यादेश ल्याइदिनुहोस्, पास गरिदिनुहोस् न, भइहाल्छ नि। यति हजुरहरू गर्न सक्नुहुन्न भने सक्दिनँ भन्नुहोस् भन्न चाहन्छु। पूर्णमदः पूर्णमिदं पूर्णस्य पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्ठते। हामी शून्यबाट सुरुवात भएको शून्यमै हराउने हो है। त्यही भएर हामीलाई मर्नुसँग पनि डर छैन, नाम र बदनामसँग पनि केही परवाह छैन। हामीलाई सिर्फ देश बन्नु पर्यो, पृथ्वी स्वर्ग बन्न पर्यो, सत्य र शान्ति यहीँबाट फैलिन पर्यो, नेपाली नेपाली हुन पर्यो, मिल्न पर्यो, एकजुट हुन पर्यो भन्ने कुराहरू हो। असत्यमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। हामी असत्यमा थोरै सत्य सर्न आएको, अन्धकारमा थोरै प्रकाश सर्न आएको, हामी मर्न लागेको देश र दुनियाँमा थोरै जीवन दिन आएको होइन। एकदमै कर्पूर गौरम करुणा अवतारम भनेर संसारभरि कपुर जस्तै गौरव बढेको हामी फैलाउन आएको, संसारमा करुणा फैलाउन आएको, शिव पार्वतीको सार भएर आएको, हृदयमा सधैँ खुसी राखेर संसारमा के दिन आएको, हामी के लिन आएको होइन भन्दै सम्पूर्ण नेपालीहरू, सम्पूर्ण वीर गोर्खालीहरू र सम्पूर्ण एकदम देशभक्त नागरिकहरूलाई एकदम यो सङ्क्रमणकालीन घडीमा एकजुट भएर यो रासोपा होइन के अरू अरू श्रम संस्कृति पार्टी लगायत सम्पूर्ण शक्तिहरूलाई चाहिँ एकजुट भएर पहिला माग पुरा गरेर अनि मात्र चुनावको तयारी गरिदिनु हुन हार्दिक अनुरोध गर्दै जेनजी र युवालाई अवमूल्यन नगरिकन नेपाल सरकारलाई उनीहरूको माग पुरा गरिदिन अनुरोध गर्दै यो सुनौलो घडीमा सम्पूर्ण युवाहरूलाई बधाई दिँदै नयाँ परिवर्तनको सुरुवात अब घोषणा गर्दै 26 गते हामी वीरगञ्जमा वीरहरूको गञ्ज वीरगञ्ज सोचौँ न है, वीरहरूको मोड बिर्ता मोड होइन, सोचौँ न हाम्रो ठाउँहरू सबै कुराहरू है, कपिल मुनिको कपिलास, कपिल वस्तु, पराशर ऋषिको नवलपरासी, हरेक व्यक्तिको नाम भगवान छ हो कि होइन? हरेक ठाउँको नाम भगवानको नामबाट छ हो कि होइन? हाम्रो देश स्वर्ग जस्तो छ हो कि होइन? हामी सबैभित्र भगवान छ हो कि होइन? बुझ्न नसकेको हो साथी हो, चाहिँ दिमागको ढक्कन बन्द भएर हो है। मेरो कुरा काटेर कसैलाई खुसी लाग्छ भने, मेरो ट्रल बनाएर कसैलाई रमाइलो लाग्छ भने, म देशलाई बचाउन आएको, म नेपालीलाई हँसाउन आएको, मेरै अनुहार हेरेर कसैलाई हाँस उठ्छ भने हाँसिदिनुहोस्, बाँचिदिनुहोस्, नाचिदिनुहोस्। एकदम धन्यवाद दिँदै सबैजनालाई अझै धेरै विरोध गरिदिनुहोस् र अझै धेरै खुट्टा तानिदिनुहोस् भन्ने अनुरोध गर्दै बिदा हुन चाहन्छु। ओम नमः शिवाय, हर हर महादेव।